So right, good morning guys from Dhorpatan. So आज चाहिँ हामी यहाँ ढोरपाटनमा बसेको छौँ र हिजो हामी चाहिँ यसमा यहाँ अलिकति तातो होला भनेको हावा चलेर टिनको छाना मुनि यस्तो गाह्रो भयो कि रातभरि सुत्नै सकेन, कोही पनि सुत्न सकेन। अनि आज पनि यहीँ बस्ने प्लान थियो, आज चाहिँ हामी फर्किन्छ होला। अहिले चाहिँ हामी जलजला हाम्रो म्याग्दीतर्फ घुम्न जान्छ नि। यहाँ फाँटहरू हेर्न सक्नुहुन्छ, उहाँ मान्छेहरू बस्नु राखेर भयो त्यहाँ गाडीमा टेन्ट हालेर होइन। यस्तो गाह्रो भयो, कति गाह्रो भयो होला म रियलाइज गर्न सक्छु कि त्यो हामीलाई यहाँ घरमा बस्दा त्यति गाह्रो हो थियो, उहाँ टेन्टमा बस्दा कति कति गाह्रो हुन्छ। अनि I think like घरमा चाहिँ यहाँ एयर टाइट नभएर पनि हावा छिरेर जाडो भएको जस्तो मलाई चाहिँ फिल भयो। अहिले पनि हेर्न सक्नुहुन्छ हावा चलिरहेको छ, ट्राइपड हल्लाइरहेको छ होइन। सो हिजोको भ्लग पनि हेर्नुभयो होला, रमाइलो भयो होला। यहाँ अगाडिको स्नो ठाउँमा गएर लडेर उत्तानो पऱ्यो सबै होइन, त्यो भिडियो रमाइलो भयो। भाइरस ब्रदर पनि यहीँ हुनुहुन्छ। भाइरस ब्रदर अब चोट लाग्यो भए चाहिँ अलि हाँस्ने कुरा हुन्थेन, अब यस्तो हाँसो लाग्यो तपाईँहरू हेरेर नि हाँस्नुहुन्छ। अगाडिको भ्लग हेर्नुभएको छैन, अगाडिको भ्लग गएर हेर्नु होला नि तपाईँहरूले चाहिँ। यहाँ घोडाहरू पनि चढिरहेछ। हामी फ्रेस भएर कपडा सपडा लाउँछौँ र खाना खाएर चाहिँ हामी जलजलातर्फ निस्किन्छौँ होइन। यहाँको अल्टिट्युड भनेको 2700, 2700देखि 2800, 2900 छ होला त्यहाँ माथि डाँडामा झन् त्यति चिसो। यहाँ चाहिँ 2700 भनेको जोमसोम भने नि अर्को ठाउँ हो कि यो ढोरपाटन। यो चाहिँ ढोरपाटन कस्तो ठाउँमा पर्छ भनेपछि एउटा हाइएस्ट एल्टिट्युडमा भएको सानो उपत्यका भन्छ कि, अनि त्यो भएको कारणले चाहिँ पाटन मिनी उपत्यका हाई एल्टिट्युडमा भएको नेपालको जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि रिसर्च गर्नु होला होइन, भनेपछि म गलत पनि हुन सक्छु। So thank you. So यहाँ हेर्न घोडा छ, देख्न सक्नुहुन्छ घोडा चढेछन् मजाले, घाँस खाएको घोडाहरू बलियो हुन्छन्। त्यहाँ अर्को घोडा, त्यहाँ भैँसीहरूलाई पनि घाममा राखेको छन्। अनि चक्क भ्यू चाहिँ देखाइसक्यो दामी तरिकाको। मलाई चाहिँ अनौठो भनेको उहाँहरूलाई देखेर लागेको, हेर्न टेन्ट हालेर बस्नु यस्तो चिसो थियो, अहिले घाम लाएर न्यानो भयो, न त यति चिसो थियो कि कुरै छोडिदिनु कि। अनि त्यो माथिको नाङ्गो डाँडाहरू हेर्न क्या बल देख्यो कि ओ my God, त्यहीँ जाम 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 हुन्छ क्या मलाई त्यहाँ। आँखालाई जोगाउनको लागि चाहिँ चस्मा लाउनुपर्छ। यिनीहरूको राइडिङ गियरहरू चिसो भएर चाहिँ टक्क लाएर सुकाइरहेको अवस्था छ। बाबाहरू बसेको छन् धन्नै, राति हस्पिटल लैजान नपरेको रे यिनीहरूलाई। घामले पोले छैन होइन,
घामले पोल्नु नि पोल्छ, तर यो के अर्कै फाल्टो अलग्गै के जिउदेखि अलग्गै चिसो भइरहेछ क्या।
त्यही त क्या हावा चलेर है मेन कुरा, हावाहरू डाइरेक्ट हिमालमा ठोकेर सर यहाँ आउँदाखेरि त अनि चिसो बनाइदिइहाल्छ। चलो भाइ चलो चलो भनेको।
कति मातेका दाजु हो नि त।
ल रेडी भयो, रेडी। हामी चाहिँ अब सामान सामान बाँकी जलजलाको लागि रेडी नै हुँदैछ। अब खाने खाना खाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हामीलाई चाहिँ बाहिर टक्क यता खेत छ, मल पनि हालिरहेको छ, तर हामी यहाँ बसेर खान्छौँ। ए मास्टिफ हेर्नु न, ढोरपाटनको मास्टिफ। हामीले चाहिँ सामानहरू सबै बाँधिसक्यो, यहाँ बाँधियो, यहाँ एडिट गरेछन्। वाइफाई हेर न, पकेट वाइफाई यहाँ यस्तो छ, फेरि कमेडी त्यहाँदेखि बाँधिसक्यो टक्क लगाएर। त्यसरी घुमाएर त हुन्न नि, नफुस्केला अब त। म चाहिँ हल्का एकछिन राइड हान्छु यहाँ साइड। हेर्नु त फाँट, यो फाँटमा चलाउनु मजा आउँछ।
Caught behind Venetian blinds, out of reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I become. I've been running east, looking for a sunset, digging deep since 99. What I thought was gone was sitting in my pocket in plain sight all along. I think it's time for me to go burn all bridges. All I know, I got lost along the way, fell between the foam, pulling stitches. Time to let go.
यतातिरको सम्ममा बाइक चलाउनुको आनन्द नै छुट्टै छ नि होइन। यतातिर त पुरै क्रिस्टल क्लियर हिमा आकाश देखिरहेको छ। अनि हल्का स्टन्ट हानेको थाक्यो। फुटेजको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला, हामी दामी सर्ट्सहरू हाल्छु त्यहाँ, ऱ्यान्डम भ्लगै भइहाल्छ, त्यो ठुलो कुरा भएन। यो जलजलातर्फ हेर्न छाया ठ्याक्कै मेरो पछाडि ढाडमा परिरहेको छ घाम। फाँद हेर्न ढोरपाटनको, ओ my God. ए घोडा, ए घोडे के छ घोडा, सही हो सही हो, दामी तरिकाको। यहाँ खोला तर्नको लागि चाहिँ यस्तो टाइपको पुल बनाएको छ। ओहो हेर्न खोला क्या बल तरिका।
पारी बसेको, अहिले हामी यता पारी आएको छौँ वारी। घरहरू पनि यस्तो छ दामी तरिकाको, बाटोहरू पुरै ग्राभल गरेर रहेछ। हेर्न फाँट है, आम्मा, हामी पहिला यहाँ नजिकै कता आएर बसेको थियो हाम्रो कजनकोमा, अहिले त बहिनी कि यति जाडो भएको थियो र त्यो परको सबभन्दा हिमालको यतापट्टिको डाँडामा जानुपर्छ हामी, त्यो डाँडाको जरामा जानुपर्छ, अझ त्योभन्दा पनि टाढा हुनसक्छ है। यो ढोरपाटन चाहिँ कस्तो ठाउँ हो भनेपछि पहिला पहिला नापिन आएको ठाउँ हो कि, यहाँ जग्गा यस्तो बान्दा लायो, यस्तो बान्दा लायो, यो मेरो जग्गा है भनेर बस्न पायो। पछि आलु सालु रोप्न पायो, निकायले यहाँ काम गरिसकेपछि चाहिँ लालपुर्जा आउने बेला चाहिँ यो मेरो जग्गा हो, मैले यहाँ यति वर्ष खेती गरेको भन्छ नाममा पास हुन्थ्यो क्या। सन्चै हुनुहुन्छ? कहाँबाट ल्याउनु भयो दाउरा? छ है अलिअलि अलिअलि हुनै पर्यो गाउँतिर भनेको गाइज। यस्तो चाहिँ कस्तो हुन्छ भने रमाइलो मात्रै हेर्न आइन्छ, घुम्न आइन्छ, तर यहाँको मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनकि म पनि गाउँमै हुर्केको मान्छे हो नि त। अनि अहिले मलाई गाउँमा खासै बस्नु मन लाग्दैन, दुःख छोडेर सुखै खोज्न मन लाग्छ खासमा भन्नु। भ्यू हेर्न क्या बवाल छ गाइज। खोला आउँछ, एउटा खोला तरिसकेपछि गुर्जाघाटको खोला भन्छ त्यसलाई चाहिँ। अनि यहाँ चाहिँ पहिला हाम्रो बाबाले पनि धेरै पहिला यहाँ आएर गोठा आउने बेला आलु रोप्ने भनेर एउटा जग्गा राख्नु भएको थियो अरे। त्यो सार्वजनिक जग्गामा चाहिँ आफूले च्यापेर बस्ने हो कि भन्नु खोजेको, त्यो घर नभएको त्यस्तोहरू क्या। अनि गोठा बनाउनको लागि यो त खासमा सरकारी जग्गा हो नि त पहिला सबै, पछि मान्छे बसेर भरेको यो ठाउँ। अब पछि बिस्तारो बाटो आयो, राम्रो भयो, खच्चडहरू आउनु लाग्यो, त्यो भएर। अनि हाम्रो बाबा हाम्रो ढोरपाटनमा जग्गा छ अरे नि भनेको त अँ थियो अरे, आर्मीले ब्यारेक बनाइदियो अरे। अब त्यो अब दाबी गर्न नि मिलेन नि त, टेन्सन हुन्छ। यहाँ हाम्रो कजनहरू यहाँ बस्छन्, हामी पहिला घोडाहरू टन्नै थिएन, घोडाहरू हुने बेला पनि हामीले यहाँ चाहिँ लिएर आउँथ्यौँ कि घोडाहरू टक्क लाएर। को लड्यो? ठिक छ ठिक छ, बिस्तारै। चोट लाग्यो, चोट लाग्यो, को लोटेको?
लादेको होइन क्या, उयो अड्क्याएको कि बाइक लाँदाखेरि चाहिँ बिस्तारै ढलेको क्या।
ल ल ठिक छ, ल हिँड हिँड।
अगाडि हिँड्नु है।
ल हामी चाहिँ जाडै गर्छौँ अगाडि, आउँदै गर्छौँ पछाडि बिस्तारै। हामी त आधी घन्टा पुगिन्छ होला, यत्तिको चलाइयो भने त, यत्तिकै स्पिड चलाउनु पऱ्यो फेरि। सो चाहिरहेको छ चलाउनु, म चाहिँ अगाडि अगाडि हिँडेको। अहिले बाटो राम्रो छ नि त, त्यति लडाउँदैनन् उनीहरूले। तल चाहिँ बजे डोको बोकेर हिँड्नुपर्छ, भैँसीहरू चढिरहेको छ त्यहाँ। बबाल हेर्न घरहरू नि अनौठै अनौठो छ है, पुरानो काहीँ नदेखेको घरहरू के। पहिलाहरू काठको छाना हाल्थे, अहिले चाहिँ टिन ढुङ्गा, पहिला ढुङ्गा आयो अनि छाना आयो। यी यसरी चाहिँ हामीले जग्गा कब्जा गरेर राख्नु मिल्छ कि, त्यो चाहिँ लिगलै हो कि, पहिला बस्ने ठाउँ हुन्थेन नि मान्छेहरूले, अनि घर जमाएर बस्ने टाइपकोले कि। यहाँ चाहिँ छुट्टै किसिमको छुट्टै एउटा राम्रो खालको बस्ती छ। अलि अगाडि आइसकेको अवस्था छ। रिक्सालाई चाहिँ म यहाँ कुर्छु, हेर्न जङ्गल भुटको फिल्म गर्नु जस्तो छैन, डरै लाग्दै यार। आम्मै सिरियस त पुरै रुखै रुखै, अब त्यो रङ टर्न मुभी सुटिङ गर्ने ठाउँ जस्तो होइन नि, गर्ने रङ टर्नको गुन्डा आयो भने हामीलाई मार्छ सबैलाई। ओए यहाँ गएर है तालको पानी लोटाउने। अस्ति नै हामी हिँडेर आएको थियो बाटो, आउनु ढोको थियो बाइकमा, दामी तरिकाले आइयो। अगाडि पनि एउटा 220 गइरहेको छ, कुदायो कोमल बोकेर जाडोमा होला नि त होइन। यस्तो कुदाउनुको मजै छुट्टै छ गाइस, थाकिन पनि थाकिन्छ। हाम्रो बाइक चलाउनु भनेको हाम्रो एक्सर्साइज हो कि खासमा भन्नुपर्दा। सर वा हेर्नु न, अब चाहिँ खोला जस्तो, खोला टर्न लास्ट गाह्रो भएको थियो घोडालाई। घोडा फेरि खासै पुलमा हिँड्नै नमान्दो रहेछ कि, हामीले बर्खाको टाइममा आएको थियो, घोडा नमानेर पुलमा जबरजस्ती 5-6 जनाले घोडालाई ठेलेर उचालेर लगेन र। सो यो खुट्टा चाहिँ चिसो नभनौँ, यो चिसो होइन, बाइकको लागि त आनन्द पुल हालिदिएको ठिक छ, thank you. अब तिमी आऊ न, अलिक बटारै ऱ्याप हाने, यहाँ हात डर बनाएर बटार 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 बटार। बेपालाई चाहिँ हल्का डराएको अवस्था छ, सुरक्षालाई हालिन् त्यहाँबाट झरेर झरेर हाले, रमाइलो चाहिँ रमाइलो हुन्छ। अब यो खोला भयो, पहिला त ठुलो बर्खामा त पुरै खोला आउँछ सर, र अहिले चाहिँ हामी अझ पर जानुपर्ने हुन्छ।
खतरा ल।
क्या बवाल यार, खोला सर बगेको होइन, my God. पुरै यहाँ त सुन पाइन्छ क्या, रातै रातो खोला छ त यार, ढुङ्गा पनि पुरै रातै रातो भएको थियो, पुरा यहाँ सुन खाने भेटेको अरे क्या, बवाल हुन्थ्यो अरे। यो एरिया चाहिँ सैनिक इलाका रे, हाम्रो बाबाले रोकेको जग्गाहरू यतैतिर हो खासमा होइन। अब यो बान्दा लाएर राखेको छ नि, यो सबै रोकेको जग्गा क्या, आफ्नो आफ्नो जग्गा। यहाँ नाम टिपाउनु पर्ने रे, यहाँ अगाडि आर्मी ब्यारेकमा छु, यहाँ नाम टिपाउनु पर्छ। धारै सड्की यार। हजुर ए हुन्छ हुन्छ। जस्तो हामी चाहिँ यहाँ आर्मी ब्यारेकनिर गएका छौँ फोटो खिच्दै।
यहाँ पछाडि चाहिँ आर्मी ब्यारेकमा चाहिँ पछाडि मेरो बाबाको जग्गा थियो पहिला। कमेडी। जैविक विविधता हामी सबैको साझा सम्पत्ति हो, सबैले माया गरौँ है, फोहोर सोहोर नफालौँ। भ्यू हेर्नु दामी तरिकाको छेउछाउको। अपुनका इलाकामा हम गाइस, यो चाहिँ म्याग्दी जिल्ला पर्छ। त्यो अघि खोला तरिसकेपछि यताबाट उता पुरै म्याग्दी जिल्ला पर्छ। गुर्जाघाट चाहिँ यहाँ नजिकै पर्छ होला जस्तो लाग्छ मलाई। यो डाँडा पछाडिबाट हिमाल यस्तो बवाल देखिन्छ, त्यो कुरै छोडिदियो, रमाइलो भयो। अनि त्यहाँ अलि पर जान हिमाल देख्नको लागि हिँड्न पर्छ भन्ने लाग्छ, तर हामीले ट्रेकिङ बुट ल्याएन। यो नर्मल राइडिङ बुटले चाहिँ हामीलाई चलाउन एकदमै गाह्रो हुन्छ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ जहाँसम्म बाइक पुग्छ त्यहाँसम्म जान्छौँ, फर्किन्छौँ। अनि हाम्रो उसले मात्रै ट्रेकिङ बुट लगाइरहेछन्, उनीहरूलाई त सहिलो हुन्छ। अब बोकेर लैजानु भए चाहिँ जान्छौँ फेरि हिँडेर हामी। बोक्ने हो?
हामी I'm not interested in trekking.
Oh my God, के रे फेरि अन्त एउटा खतरा इङ्ग्लिस बोल्दै यार, म त तल्ल तल्ल छक्कै परेँ। धारै सड्किछ मेरो चाहिँ। ल गाइस, सामानहरू सबै हो, नाम टिपाइयो हामीले। अब चाहिँ हामी निस्किन्छौँ, बाई बाई।
ढोरपाटनमा पनि एमआरबीको जिल्ला छ भने चाहिँ पुन्का इलाका हेर गाइज, पुन्का। योभन्दा उताको मान्छेको नागरिकता सबै म्याग्दीको हुन्छ। मेरो पनि म्याग्दीको छ। यति देख्दाखेरि खुसी लाउँछ क्या। यो म्याग्दीको बाटो नि होइन, म्याग्दीको चोरहरूले नखनेर बागलुङका हिरोहरूले खनेको बाटो हो यो। विकास गरेर उताबाट चाहिँ खन्दैछ, 10 वर्षै भइसक्यो कि बाटो नपुरा, स्थगित भएर बस्छ। त्यो भएको कारणले चाहिँ अलिकति प्रब्लम हुन्छ। ढाड सड्के जस्तो भयो मेरो चाहिँ, रिसै उठ्यो मलाई अहिले त्यहाँ बाइक उडाउँदाखेरि। गाह्रो छ नि बाइक चलाएर हिँड्न नि, कहाँ सजिलो छ र गाइज। हेर्दाखेरि ओहो भन्ने हुन्छ। हल्का इन्ट्रेस्टिङ बनाउनु पर्यो, हल्का उडाउनै पर्यो, हल्का लोटाउनै पर्यो। धार त एसी कि तेसी हो जाएको रे भाइ। यही हो रे हाम्रो बाबाले जग्गा छोपेको यस्तो गरेर। हेर्नु त बागलुङको मान्छेले कति हेल्प गरेर म्याग्दीको मान्छेलाई। म्याग्दीको चोरहरू अबदेखि म्याग्दीको गाइजहरूले भोट हाल्ने बेला हाम्रोलाई होइन राम्रोलाई हालौँ है गाइज। आफ्नै गाउँको आफ्नै काका छन् भने पनि फटा छन् भने चाहिँ नहाले हुन्छ है गाइज। खाने नि खाने हो क्या, ल काम गरेपछि अलिकति टाकुन टुकुन खाने हो, बाटै नबन्ने गरेर खाने हो र। ढिल ढिल हालेर यताबाट हालेर यहाँ ल्याएर रोक्छु म।
बटार बटार नरोक है, बटार गर्छन् क्या केटीहरूले, गर्छन् गर्छन्। छेउछेउबाट छेउछेउबाट बटारे, त्यहाँ गइरह बिचमा, यता छेउछेउबाट गइरह बिचमा। फुल रे भाइ, फुल रे फुल रे बटारे, यो हो नि त राइडर। बटारे बटारे, ल ठिक छ, बटारे बटारे, ल बेबा आऊ। अरे बटारे बटारे, यस बटारे, यस बेबाले river crossing first time successful guys. यहाँबाट जान्छु म अझ पर। खोला क्रस हान्यो। बटारे बटारे, म्याग्दी यो गुर्जाघाट भन्छ यसलाई चाहिँ। सो ह्यान्डल बाङ्गेको अवस्था। अब यो बाइकलाई यहीँ राखिदिउँ, अरूको बाइक पछाडि चढेर जानुपर्छ। हराउँदैन। एप्पल ट्याग झिकेर यहाँ कतै हालिदियो नि झोला। ल ठिक छ, जिपिएस
ह्यान्डल भत्काउन कसैले सक्दैन, तिमीले ठुलो काम गरिदियौ ल गुडबाट।
बिस्तारै लोड्यो के, बिस्तारै लोड्यो के।
त्यही त। ल ल जाम जाम जाम, एप्पल ट्याग झिकेर झोला हालिदेऊ न।
यो एप्पल ट्याग भनेको चाहिँ तिम्रो ब्याग बाइक चोले जोले ब्याग बाइक जसले चोर्यो भने नि यसले ट्र्याक गर्न मिल्यो क्या।
भाँचे छैन त्यो, बिस्तारै बिस्तारै जानुपर्छ।
हो, बेन्च चाहिँ भएको कि गाह्रै हुन्छ क्या उसलाई यो चलाउनु।
त्यसरी चलायो हुन्छ, भाँचे छैन भने त के हुनु, बेन हुन्छ। अब लडाउनु भएन, चलाएर हिँड्ने हुन्छ कि भाँचिन्न कि सिटीमिटी यो बाङ्गिने मात्रै हो, कहाँ डाइरेक्टली भाँचिन्छ र बाइकको ह्यान्डल यार, कम बलियो हुन्छ। ल जाम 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 हिँड।
खाएर रुखहरू सबै तिखो तिखो काँडाहरू मात्रै भएर बसेको छ। बाटो चाहिँ off road gravel, off road gravel, off road gravel मिलाएर बनाएको अवस्था छ। नाङ्गो रुखहरू हेर्न ओहो क्या औडा के हो के हो, कुनै ठाउँमा आएको जस्तो, कहिले नदेखेको ठाउँमा आएको जस्तो फिल हुँदो रहेछ। यहाँ दाउराको त कुनै कमी छैन कि, आफै यो रुखले हिउँले खाएर मर्छ कि। अब नयाँ रुख पनि उम्रेको छैन हिउँले गर्दाखेरि। बाटो यहाँसम्मै हो, तल त्यहाँभन्दा माथि चाहिँ बाटो जान्न जस्तो लाग्यो मलाई।
Let's see guys, अझै बाइक जाँदैन तर म लान्छु होला अलि माथिसम्म। लैजानु खोजौँ है। धार सड्क्यो हेर, पावर चाहिँ छ क्या, माथिल्लो जलजलसम्म पुऱ्याइदिनु त। अनि यहाँ ब्ल्याक आइस हुन पनि सक्छ यार, अस्ति अस्ति पुल्टुङ पुल्टुङ पल्ट्यो भने त टेन्सन हुन्छ नि। धार सड्कियो भएर झन् किन भट्टाउँछ र बाइक है। तर यहाँ देखिने ठाउँमा चाहिँ कुर्नु पऱ्यो नि त होइन। यो डाँडा पछाडि के छ हेरौँ है, यस्तो बबाल हिमाल देखिन्छ, छक्क पर्नुहुन्छ। ल गाइस, दामी तरिकाले ड्रोन रेडी भइसक्यो। भ्यू हेर्न, यो डाँडा पछाडि त्यहाँ म पुऱ्याउँछु। माथिल्लो जलजला माथि हो, तल्लो जलजला यहीँ नजिकै छ। यहाँ एउटा होटल पनि छ होला अलिकति। सो भ्यू हेर्नु डाँडाको।
अलराइट गाइज, ढाड सड्केर हैरान भइसक्यो यहाँ मेरो। मनसुन टाइममा चाहिँ यहाँ रेस्ट हुन्छ, अलिक जाडो भएर मान्छे तल गइसकेको अवस्था छ। बेबो र भाइरस ब्रदर आइसकेको अवस्था छ। अनि बाइक पनि सबै लिइसक्यौँ। दामी भाइरस ब्रदर पुलुङ्ग भाइरस ब्रदर लडेको मात्रै देख्दो रहेछु मैले घरिघरि, ड्रोनमा आइछ।
सुरक्षाले तपाईँलाई फोन गरिरहेको थियो, अनि मैले चाहिँ भनेको क्या दाइ मेरो बुढा आउँदैछ, मेरो बुढा खिचिदिन्न खिचिदिन्न भनेको।
खिचिदिए।
फोनै लान क्या त्यो इटोकम नलाउनु भयो तपाईँ।
यहाँ कस्तो ढाड सड्केर बसेको। ल बाइक लगाएर उहाँ माथिसम्म पनि गरेछन्, आउँदैछन् मान्छेहरू बाइकमा टक्क लगाएर। सो फुल भ्यू यहाँको चाहिँ मजाको भ्यू हेर्न सकिन्छ, दामी तरिकाको
मेरो बाइक माथि छ, चोरेर कि मेरो बाइक
यस्तो दामी भ्यू। वा
माथि छ।
हामी चाहिँ यस्तो बवाल ठाउँमा आएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ दामी। म चाहिँ एकछिन प्ले गर्छु, हेर्नु रमाइलो होइन, टक्क लाएर।
Drone shot in 3, 2, 1। यहाँ रमाइलो पनि गऱ्यो, यता आएर ड्रोन सट पनि हानियो। तपाईँहरूलाई चाहिँ यो ठाउँ हिमाल देखिने ठाउँ घुम्न मन छ भने त्यहाँबाट जलजलातर्फ जानुपर्छ। बेनीबाट दरबाङ, दरबाङबाट धारापानी, धारापानीबाट मुना, मुनाबाट त्यहाँसम्म गाडी, मुनासम्म गाडी आएर त्यहाँबाट ट्रेकिङ गरेर आउन सक्नुहुन्छ तपाईँले। अब बाटो पनि खुल्दैछ चाँडै, यो खुल्यो भने चाहिँ दामी हुन्छ होइन। यो ठाउँलाई चाहिँ एकदम पर्यटकको हिसाबमा चाहिँ एकदम चिनाउन सजिलो छ, किनकि म्याग्दीले हो नि त, म्याग्देली गाइज। सो दामी तरिका हामी फोटो भिडियो खिच्यो। यसमा हेर्नको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला। अनि गिभ अवे पनि चलिरहेको छ। गिभ अवेको लागि चाहिँ तपाईँले इन्स्टाग्राममा गएर मोटो वर्ल्ड, सुरक्षा र एमआरबीलाई चाहिँ तिनवटालाई फलो गरेर अनि त्यहाँ तिनजनालाई मेन्सन हान्नु भने तपाईँ चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ त्यो गरेर चाहिँ। सो नछुटाउनु होला गएर। सो आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरौँ जस्तो लाग्यो गाइज। म ढाड सड्केर झर्न पनि सकेको छैन। So hope you enjoy this video guys. Don't forget to subscribe, bell icon च्याप्पै थिच्न नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छ भने चाहिँ एकचोटि बेल आइकन चाहिँ चेक गर्नु नभुल्नु होला। सो सोसल मिडियामा फलो गर्नु होला दामी दामी अपडेट हेर्नको लागि चाहिँ। So stay tune, bye bye.